राइट है साथीहरू, यो एकान्त कुनाबाट कुरुवा है, त्यो कटुवाल दह है साथीहरू, कटुवाल दहतर्फ जाँदैछौँ। एकान्त कुनाबाट नखु हुँदै बुङमती हुँदै जाने हो है साथीहरू। त्यता चाहिँ है साथीहरू करुणामयको पीठ हो र सङ्कताको पीठ हो क्या मेन, त्यतातर्फ जाँदैछौँ। नमस्कार जोजोला भाइ सबै साथीहरूलाई, अहिले मेरो नयाँ भिडियोमा स्वागत छ। अहिले हामी कुरुवा है, कुरुवा जाँदैछौँ। यो अहिले यता एकान्त कुना हुँदै यो नखु धुपातो हुँदै जाने हो है साथीहरू कुरुवा। अहिले हामी यता नखु है, नखुको त्यो नखु जेल छ नि यतापट्टि है, नखु जेल नयाँपट्टि चोक है। अब हामी यो पुल गोदेर सिधा जाँदैछौँ है, सिधा जुन यो कटुवाल दह है, कटुवाल दह चाहिँ तर्फ के कटुवाल दह कुरुवा एउटै हो कि, एउटा कटुवाल दह र कुरुवा पनि भनिन्छ है साथीहरू। यता यो जुन बुङमती हुँदै जाने हो साथीहरू, बुङमती, यो बुङमतीको मेन बाटो यो जुन यो सिधै यो रोड सिधै रोड यहाँबाट बुङमती निस्किने हो क्या साथीहरू। यताबाट सिधा है मगरगाउँ है, मगरगाउँ यताबाट गयो भने मगरगाउँ, हामी यताबाट भैँसीपाती मलाई भैँसीपाती यो चाहिँ अब यहाँबाट अलिकति सिधै जाने हो क्या, सिधै गएपछि बुङमती निस्किने हो क्या। अब बुङमती खोकना जाने बाटो मेन बाटो यिनीहरू नै हो क्या, बुङमती र खोकनाको बाटो। यताबाट गयो भने खोकना निस्किन्छ है साथीहरू, यो बाटो गाडी गएको छ नि त्यो बाटोबाट गयो भने खोकना निस्किने हो। अहिले हामी चाहिँ यहाँबाट सिधै बुङमतीको तर्फ है, अब बुङमतीको बाटो है अहिले यो बाटो जाने है, त्यो बुङमतीको त्यो मन्दिर जाने बाटो छ नि बस पार्क है, त्यो बाटो जाने, त्यो माथिल्लो बाटो होइन नि साथीहरू, यो मुनिको बाटो जुन यो अहिले बस आइरहेको छ यहाँ बुङमती निस्किने पर्छ, त्यो बुङमतीको ट्याक्कै चोक निस्किने हो यहाँबाट, यही बाटो जाने। अहिले हामी यता बुङमतीको बस पार्क आइपुग्यो है साथीहरू, बुङमतीको बस पार्क हो यो। अब हामी जानुपर्ने चाहिँ यता यो सिधाको है, यो बाटो जाने है यताको, यो सिधै जाने है बाटोहरू। जुन यो अलिकति अफरोड रहेछ, फोहोर रहेछ यहाँ अलिकति त्यो पानीले भिजेर होला नि त, त्यो हिलो मुलो रहेछ, तर खासै त्यस्तो यो बाटो जाने हो सिधै। तेलको मिल रहेछ क्या त्यहाँ, त्यसैले हेरेको है साथीहरू, त्यहाँको तेलको मिल रहेछ, जुन यो तोरीको तेल हुन्छ नि, तोरीको तेलको मिल। यो अलिकति अफरोड रहेछ है बाटोहरू साथीहरू। यहाँ मुनिबाट चाहिँ फेरि सब पिचै पिच छ भन्थ्यो, अब अहिले त देख्न पनि थाल्यो अलिकति। यो अफरोड त खासै रहन्छ, 2 मिनटको बाटो रहेछ अफरोड हो, यहाँदेखि चाहिँ पिच रहेछ, कालो पत्थर चाहिँ यहाँदेखि रहेछ क्या साथीहरू। तपाईँको बाटो त एकदमै राम्रो रहेछ, यहाँबाट हेर्दाखेरि पनि कति रमाइलो खालको बाटो क्या तपाईँको। यो सानो एक टुक्रा मात्रै उनीहरूले पिच नबनाएर रहेछ, यहाँ त पुरा पिच रहेछ त। कालो पत्थर त्यो माथिको पनि त्यति पनि कालो पत्थर गरिदिएको भए कति राम्रो हुन्थ्यो है। अझ अधुरो काम सरकारको। सिन त एकदमै पिसफुल रहेछ, एकचोटि त आउनु पर्ने नै ठाउँ है साथीहरू, यो एकचोटि त पक्का आउनु पर्ने नै ठाउँ हो यो। हुन्छ जरा हामी यो पुल भएर नजाने है साथीहरू, यो मुनिको बाटो जाने हो, पुलबाट होइन, यो डोजर चलेको बाटो, यो पुलबाट नजाने क्या, जाने बाटो मेन बाटो चाहिँ यो रहेछ। अझ बाटोहरू बनाउँदैछ। ऊ त्यहाँसम्मको बाटो त एकदमै राम्रो थियो, अहिले फेरि अफरोड बाटो बिग्रेको रहेछ, डोजरले बनाउँदैछ यहाँ खोलाको किनार किनारमा हामीलाई है। तर खोलाको पानी त यहाँ राम्रै रहेछ, यता उता बागमतीको पानी जस्तो रहेछ, यता त सफा रहेछ, राम्रो रहेछ ल। हुन्छ नि, तर के गर्ने कि उनै ल्याएन,
अन्त
भिजेको लाएर जानु पर्ला त, निचाएर लाएर जाने हुँदैन है। त्यसरी त आफूले लगाएको यो पाइन्ट साइन्ट हाफ पाइन्ट सबै भिज्छ त, भिजेपछि के झ्याउ हुन्छ।
आफूलाई फुकार्ने
पहिला पहिला सानो सानो बेला जस्तो नाङ्गै नुहाउनु मिल्दैन। यहाँ दोबाटो आयो है, तर के गर्ने, यो खोला हो कि खुम्चा हो कि के हो, यो तरेर चाहिँ यताको साइडको बाटो रहेछ, खोलै होला है, खोलाकै बाटो होला क्या।
खोला हो, खोला यो त खोला हो, खोला
यो बाटो जाने रहेछ क्या। झुलुङ्गे पुल त जहाँ तहीँ रहेछ त, यहाँ पनि झुलुङ्गे पुल देखियो त है। हामी त खोला खोलाको किनार किनारमा, तर नुहाउनलाई चाहिँ त यतै आउनुपर्ने रहेछ क्या त्यो है।
आनन्द
पानी त सफा पनि रहेछ यहाँ, त्यो उता उता भन्दा त धेरै राम्रो रहेछ त पानी पनि है, नुहाउनु पनि मिल्छ नि यहाँ त मजासित। गर्मी महिनामा चट्ट पानीमा बसेर है, पानीमा मजासित खुट्टा डुबाएर बसिराख्दा कति मजा आउँछ। फोहोर पनि छैन यहाँ, नै नुहाउनलाई त अलिकति फोहोरै जस्तो लाग्यो है, है त, फोहोरै छ, हुँदैन, हेर्न मात्रै ठिक भयो यता।
छ।
लगभग पुगेकै सरह हो साथीहरू है। बाटो अलिकति अप्ठ्यारो छ है साथीहरू, अलिकति।
करुवा जाने भाइ यही बाटो हो, हो
करुवा जाने
त्यो कटुवा
यो चाहिँ बाटो हो कि खोला हो, मलाई चाहिँ कन्फ्युज लाग्यो है। हेर्दाखेरि खोलै जस्तो देखिन्छ होइन त।
पानी पऱ्यो भने चाहिँ खोलै हो।
अब रोड हो कि सबै त्यो माथिबाट ओह्रालो ओह्रालो झर्ने भएर त्यो सबै खोला जस्तो देखिएको होला, तर खोला चाहिँ होइन होला क्या।
आनो वे
ए यताबाट पनि आउन मिल्ने रहेछ है, जानुपर्ने चाहिँ यताबाट यो बाटो जाने है, यताको माथिको होइन, यो मुनिको बाटो लाग्ने।
होला
मन्दिर त आइपुग्यो जस्तो छ साथीहरू है, मन्दिर त आइपुग्यो जस्तो छ। बल्ल तल्ल है अफरोड सफरोड गर्दै कच्ची बाटो पिच गर्दै हिँड्दै यता मन्दिर चाहिँ आइपुग्यो है साथीहरू। मन्दिर चाहिँ ट्याक्क आइपुग्यो। तर के गर्ने भने अब ब्याड लक भन्ने कि आफ्नो न समय नमिले भन्ने है, त्यो अनुसारले हेर्न यहाँ मन्दिरको त्यहाँका सब बन्द रहेछ, ताल्चा साल्चा मारेछन् भित्र। अब हेर्ने त कुरै आएन। तर मन्दिर चाहिँ यस्तो क्या साथीहरू है, यो जुन मच्छिन्द्रनाथ छ नि, मच्छिन्द्रनाथलाई ल्याउँदाखेरि यहाँबाट उ गरेर ल्याउने हो क्या साथीहरू है। यो वर्षको वर्षै पछि आउनुपर्छ यो मन्दिरमा। मच्छिन्द्रनाथ भयो, जस्तै सङ्कता मन्दिर भयो, जुन सङ्कता मन्दिर यहाँबाट जगाउँदै लग्दै उता हाम्रो सङ्कताहरू के यो उता जस्तै काठमाडौँ भयो, यो पाटन भयो, जहाँ जहाँ सङ्कताहरू छ नि सबै यहाँबाट जगाएर लगेको है। मेन चाहिँ सङ्कताको मेन चाहिँ मन्दिर यहाँ हो। सङ्कताको पनि भयो, यो मच्छिन्द्रनाथको पनि यतै हो क्या मेन चाहिँ। हेरे अनुसारले म त एकदमै ठुलो मन्दिर होला भन्ठानेको है, तर मन्दिर त सानै छ। किन भन्दाखेरि त्यति मान्छे चाहिँ त्यो जुन यो बाटो छ नि त्यति मान्छे चाहिँ के नहिँड्ने, यो मन्दिरमा नआउने भएर पनि होला मन्दिरको त्यति राम्रो ऊ नभएको है साथीहरू। नत्र म हुन्छ नि त, मन्दिर भनेको कस्तो भन्दाखेरि जति मान्छे फोहोर हुन्छ, जति मान्छेहरू आउँछ त्यो अनुसारले मन्दिर पनि डेभलप राम्रो हुँदै जाने हो नि त, त्यो अनुसारले। तर यता पो रहेछ त पार्क भनेको ऊ भनेको सबै यता पो रहेछ त, गजबको ठाउँ। सही तरिकाले देख्ने रहेछ साथीहरू, एकदमै राम्रो है साथीहरू। यताबाट तपाईँ एकचोटि आउनुहोस् है, आउनु जो कोही पनि यो मेरो भिडियो हेर्नुभएको छ एकचोटि यो ठाउँमा घुम्न आउनुहोस् हो, आउनु होला।
एकदमै मजा खालको छ खोलादेखि लिएर है। यहाँ पार्क पनि रहेछ, खोला रहेछ, एकदमै मजा। यहाँ मुनि चाहिँ पार्क रहेछ, जुन अब पिकनिक स्पट पनि होला नि है, तर गएको छैन, एकैछिनमा जान्छौँ ल यता एकछिन। अघि हामीले माथि हेरेको मन्दिर चाहिँ त्यो मच्छिन्द्रनाथको है साथीहरू, मच्छिन्द्रनाथको मन्दिर हो। यहाँको मेन सङ्कता मन्दिर चाहिँ यहाँ मुनि रहेछ क्या, यता मुनि पो रहेछ सङ्कता मन्दिर चाहिँ। हाम्रो उहाँ दाइले भन्नुभएको है सङ्कता मन्दिर, उहाँ दाइ चाहिँ यतै बस्नुहुन्छ। यहाँ यो पुल कटेर माथि गयो भने यहाँबाट चाहिँ फर्पिङ निस्किन्छ है साथीहरू। यो झुलुङ्गे पुल है, तपाईँहरूको मेन झुलुङ्गे पुल रहेछ। यो झुलुङ्गे पुलबाट उता कट्यो भने चाहिँ फर्पिङ निस्किँदो रहेछ क्या यहाँबाट। सिधा उहाँ बाइक गएको छ नि, त्यहाँबाट त्यो बाटो चाहिँ चट्ट फर्पिङ निस्किने बाटो रहेछ क्या। अब झुलुङ्गे पुलबाट गयो भने सर्टकट पनि हुन्छ होला, किन भन्दाखेरि फर्पिङ र त्यता नजिक नजिकै पऱ्यो नि त। अनि यो चाहिँ हाम्रो है यहाँ चाहिँ सङ्कता मन्दिर, यहाँ मेन सङ्कता चाहिँ यहाँको यहाँ मुनि रहेछ क्या सङ्कता है। सङ्कताको जुन देउता जगाएर ल्याउने मन्दिर चाहिँ यता सङ्कतामा रहेछ है यहाँ तल। हुन त मैले अरूको उसमा पनि हेर्न त हेरेकै हो है, थाहा पनि थियो, तर कहाँ हो के हो भन्ने मात्रै कुरा हो। त्यो जुन यो मन्दिर देखेको छ नि, जुन यो रुखनिरको हो, त्यो हो क्या मेन सङ्कता, जुन यहाँबाट चाहिँ जगाएर लगेर चाहिँ उता काठमाडौँतिर, पाटनतिर, भक्तपुरतिर जुन सङ्कता राख्छ नि त, त्यो सङ्कता चाहिँ मेन मन्दिर चाहिँ यो रहेछ क्या साथीहरू। तपाईँको खोलाको किनारमा है, त्यो किनारमा सङ्कता चाहिँ यहाँबाट जगाउँदै लगेर राख्ने रहेछ क्या त्यो सङ्कता। मेन चाहिँ यता सङ्कताको। कतिपय मान्छेहरूलाई यो बाटै थाहा हुँदैन, यहाँको उनै थाहा नहुने रहेछ क्या यो जुन यो मेन सङ्कता चाहिँ यहाँ रहेछ क्या। यो सङ्कता भगवान् प्रभु परमेश्वर रक्षा गरून् सबैलाई, दर्शन मात्रैले पनि सबैको रक्षा होस्, उन्नति होस्, राम्रो होस्। सङ्कता मेन सङ्कता चाहिँ यहाँ रहेछ क्या साथीहरू, जुन भगवान् प्रभु परमेश्वर सङ्कता भगवान् मेन सङ्कता चाहिँ यहाँ रहेछ। जुन यो खोला तपाईँको बारी त खतरा है, हेर्दाखेरि पनि एकदमै रमाइलो क्या। यहाँ आउनु है आउनु, जो कोही पनि यता काठमाडौँ नजिक नजिक हुनुहुन्छ भने एकचोटि चाहिँ भिजिट गर्नु होला, एकचोटि रमाइलो ठाउँ छ, एकचोटि आउनु होला सबैजना। सङ्कता मन्दिर मेन, जुन मेन यता यहाँबाट जगाएर लाने सङ्कता हो, तपाईँहरू आउनु होला। Thank you है, thank you सबै साथीहरूलाई मेरो भिडियो पुरा हेरिदिनु भएकोमा। मेरो भिडियोलाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। नयाँ जोड्ने साथीहरूले नबिर्सिकन सब्सक्राइब गरिदिनु होला। अहिलेको लागि यति नै, अर्को नेक्स्ट भिडियोमा भेटौँला है साथीहरू। बाई बाई सबैजना साथीहरूलाई मेरो दिन राम्रो होस्, उन्नति होस् सबै साथीहरूको। Bye bye.